इभिनिङ भन्नु पर्ला, अब बेलुकाको खाना बनाउने टाइम हुन आँट्यो। आज चाहिँ हामीले रोटी खाने भनेको। यो मैले यहाँ मुसिसकेँ। यो नङ यस्तो लगाएकोले कति अप्ठ्यारो भइरहेछ भने नि। अनि यहाँ मुसिसकेँ। अब यसलाई यहाँ मुसिसकेर चाहिँ यहाँ मजाले यसो गर्नुपर्छ क्या। यसो गरेपछि भरे रोटी पनि राम्रो हुन्छ, मजाले फुल्लिन्छ, कमलो पनि हुन्छ है। अनि ए यो पनि सकिन आँटेको छ। आजको बेलुकाको डिनर चाहिँ हाम्रो यो रोटी हो। थुप्रै भयो रोटी नखाएको, त्यही भएर आज चाहिँ मजाले सुक्खा रोटी अनि खानेले माथिबाट अलिअलि घिउ लाएर खाने भनेको। मेरो दुईवटा छोराले पनि मन पराउँछ, त्यही भएर अब आजको बेलुकाको डिनर चाहिँ हाम्रो यो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यसरी मुछ्नुपर्छ। यो त अघि मैले मजाले सफा गरेको है, यो सफा गरेको यहाँनिर मुस्यो भने मजाले उयो हुन्छ कि, त्यो भाँडामा चाहिँ अलिक उयो हुन्छ नि त, भाँडा अलिक सानो यस्तो डल्लो परेको छ नि त, यस्तो भित्र परेको यस्तो छ। त्यो यो खुल्लामा चाहिँ खेली खेली मुसिन्छ क्या। यस्तो छ। बाहिर पनि एकदम जाडो छ, रुसे लागेको छ हिजोबाट त हाम्रो धरानमा। के भएको, बेलुका पनि अलिअलि पानी परेछ। ल अब यहाँनिर राख्ने। मुछेर रेडी भइसक्यो। अब गोलो गोलो बनाएर बेल्ने अनि रोटी बनाउने। अनि सब्जी चाहिँ आलु मैले बिहानै उसिनेको थिएँ, यसलाई चाहिँ काटेर आलुदम बनाउनु पर्यो सब्जी। अनि त्यही अब बनाउन थाल्छु। बाहिर चाहिँ यस्तो ढुसे लागिरहेछ आज, के भएको धरानमा पुरा ढुसे लागिरहेछ। क्या ठुलो हुन्छ है क्या हो, एउटा दुईवटा यसो गरेर चाहिँ गोलो गोलो बनाइराख्नुपर्छ, अनि भरे बेल्नु सजिलो हुन्छ। म एक्लै छु, एक्लैले अनि एउटा दुईजना भए त एउटा बेल्ने एउटा गोलो बनाउने सजिलो हुन्थ्यो।
अब ताईमा लाउने। यहाँ चाहिँ हाम्रो ताई तातिँदैछ। रोटीलाई चाहिँ यहाँ लगाउने अनि पाकेपछि यहाँ राख्ने। आथा
के तातो हुन्छ?
तातो छ नि,
ए बम, यो कत्रो बम फुटाउने त त्यो बमलाई
बम जस्तो नफुटाउनु, फुटाउनु हुँदैन।
फुटाउनु हुँदैन।
यसरी पाक्दैछ है हाम्रो रोटी। ग्यास ठुलो बनायो भने डढिजान्छ, पातलो बनाउनु, सानो बनाउनुपर्छ ग्यास। यो ताई पनि पातलो भइसकेको छ,
छोडी घुमाउ।
डढिजान्छ क्या। नगर न राजा।
ओ मैना
यो चाहिँ हाम्रो अन्तिम अन्तिम है। अब यहाँ एउटा मात्रै छ, अनि यो, अनि यहाँ वाउ आउँदै लाइन गयो उफ माथि, हेर्नु न छैन लाइन, टर्च बालिरहेछ। के हो आज चाहिँ लाइन पनि जान्छ, जाडो पनि त्यस्तै छ, अँध्यारो भइरहेछ सबैतिर। छोरा भोक लागिसक्यो?
थोरै।
अब लाइन आउँछ कतिखेर, अब बनाइहाल्छु, आलु बनाउनु पर्ने छ। हाम्रो चाहिँ आलु पनि पाक्यो, लाइन पनि भर्खर भर्खर आयो। अब चाहिँ हामी खाने। दादालाई बोलाऊ है। अब यस्तो भयो हाम्रो आलु दम। ल हामीले चाहिँ खान थाल्यौँ। छोरा कस्तो भयो?
राम्रो बटरसँग।
मिठो भयो। बटरसँग बटर लगाइदिएको। मेरो यहाँ बटर छ अलिकता, यो पनि लगाउने। यहाँ जेठा छोराले बटर पिरो पिरो छ है। ल हामीले चाहिँ खान थाल्यौँ। अब खाए ल है, जाँदैन भन्छ। यसलाई डोका थुनेर जानुलाई फेरि आँट आउँदैन मेरो। मेरो अझै खाने
के
रोटी खाने अझै? बटर लाउँदा मिठो हुन्छ है। मौसम त भात पो बनाएर खान्छु भन्दैथिस् त।
भन न, बनाउन आउने न।
मम्मीले बनाएर दिएको सजिलो कहाँ छ बोल्नु होइन मेलिन?
त अहिले त्यत्रो।
खाइसक्यो, पिरो पनि भयो, अलिकति बटर उब्रियो, रोटी पनि उब्रिएको छ, आलु पनि उब्रिएको छ। अब धन्दा गर्नुपर्छ, खान्ते पिन्ते सकियो भएर। ल है, आजको हाम्रो बेलुकाको डिनर चाहिँ यस्तै भयो। अब यहाँ धन्दा गर्नुपर्छ। त्यही हो, यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा ल, ओके, गुड नाइट। कति बेला भयो?